माछा पक्रिँदैछ कि बा भ्यागुताको बच्चा पक्रेर बसिरहेछ। यहाँ हेर्नुहोस्, मजाको झर्ना छ हो। ए माछा त हेर्नु त। Hello guys, welcome back to my channel. So गाउँले जीवनको न्यू डे न्यू ब्लगमा स्वागत छ। अहिले टाइम चाहिँ 10 बजिसकेको छ। अन्त दिन चाहिँ देख्न सक्नुहुन्छ घाम लागिराखेको छ। बिहानभन्दा चाहिँ अलिकति कम्ती भइरहेको छ हो, नत्र भने बिहान त आकाश उक्रिएर डाँडाकाँडा छ्याङ्गै भएर तिरिमिरी घाम लागेर आउँदै थियो। अहिले चाहिँ बादलले छल्लेर चाहिँ अलिकति कम्ती भएको जस्तो चाहिँ हुँदैछ। अन्त म चाहिँ अहिले फिलहाल इस्कुसबारीमा आएको छु हो। त्यो अस्ति मचान बनाउँदाखेरि चाहिँ पुरानो बाँस मकैको बाँसहरूलाई चाहिँ निकालेर राखिरहेको थियो। त्यो बाँसहरूलाई चाहिँ दाउरा बनाएर घरमा लानुपर्ने छ हो। त्यही भएर चाहिँ अहिले टुक्राउनु आइरहेको छु। अनि त्यही हो, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर साथै नोटिफिकेसन बेललाई दबाएर राखिदिनु होला भन्दै आजको भिडियोलाई सुरु गरिसकेको छु। के कस्तो हुन्छ अन्तिमसम्म बनेर हेरिदिनु होला है त। ल हेर्नुहोस्, अहिले दिनको नजारा चाहिँ यस्तो छ हो। अन्त म चाहिँ यहाँनिर छु। यही बाँसको दाउरालाई चाहिँ टुक्राउनु पर्ने छ हो। पानीले भिजेर झन् मक्किसकेको जस्तो भइरहेको छ। कोपा कता हिँड्नु भयो? काममा हिँड्नु भयो? ए हजुर हजुर, कहाँ हुन्छ अरे आज चाहिँ? ए पर? ए हजुर हजुर। लौ त गाइस, अहिले चाहिँ टाइम 4 बजिसकेको छ। म चाहिँ घरमै छु हो। अन्त आमा पापा भाउजूहरू चाहिँ होमस्टे गएको छ एकछिन घुम्नु, र अमिनबारी जेठा बाङ्गा र आन्टीसँग, अन्त दिवस पनि सुभाषसँग खोला गएको छ हो। अन्त म चाहिँ के गर्नुपर्ने भन्ने सोच्दैछु। दिउँसो त्यस्तो भिडियोहरू पनि बनाइनँ, कामहरू पनि गरमले गर्दा त्यस्तो केही गर्नु पनि सकिँदैन हो। अन्त दिन पनि निकै शीतल भइरहेको छ। अघि दिउँसो हेरी चाहिँ गाडाङ गुडुङ पनि गर्दैछ, पानीहरू पर्छ कि कतै पानी पऱ्यो भने चाहिँ धेरै शीतल हुने थियो। ल अहिले चाहिँ म पनि खोला जाँदैछु दिवस र सुभाष भएकोमा हो। अघि फोन गरेको माछा पक्रिँदैछु भन्दै थियो, तिनीहरूले अब के पक्रिँदैछ कि हावा जोतेको माछा पक्रिँदैछ कि बा भ्यागुताको बच्चा पक्रेर बसिरहेछ, त्यो चाहिँ तल गएर थाहा हुन्छ। अहिले तपाईँहरूलाई पनि देखाउँछु। ल एकछिनमा भेटौँ है त। खोला आइपुगेँ म चाहिँ हो। अब यहाँ केटाहरूलाई खोज्नुपर्छ एकछिन, बोलाउँदा पनि बोलेकै छैन हो। यस्तो छ खोला चाहिँ, सानो छ खोला, तर माछा चाहिँ अलिअलि पाउँछ भन्दै थियो केटाहरूले। हेर्नुपर्छ अब त्यो चाहिँ। यो ठाउँ चाहिँ दोभान हो हो। यो खोला र यतापट्टिको खोला चाहिँ आएर मिक्स हुने जग्गा हो यहाँ चाहिँ। नि यहाँ हेर्नुहोस्, मजाको झर्ना छ हो, सानो भए पनि मजाको। पहिला हामी सानोमा चाहिँ यहाँनिर आउँथ्यौँ हो, अनि यहाँनिर आएर पौडी खेला हुन्थ्यो। ए अहिले त सानो भएको रहेछ। म यो खोलामा चाहिँ धेरै साल बादमा आएको हो, लगभग भयो होला 10-12 वर्ष जस्तो। ए केटाहरूलाई चाहिँ बल्ल भेट्यो हो। खै माछा? माछा खै? ए ओ यत्रो बट्टामा देखाउँदैछ। कहाँ त्यो बटुको दातिर पनि खोज्यौ? खै देखा त। ए माछा त हेर्नु त, यत्रो बट्टामा त्यो पनि कतिवटा हो यो? 3-4वटा मात्र रहेछ। लु यति पक्रिनु लागि चाहिँ आमाम यत्रो दुःख गरिरहेको छ केटाहरूले।
सब खडेरीले भागेछ, घामले सुन्छु।
तल चाहिँ कहाँसम्म गयो?
तल कुलो मान्छे।
हौ झन्डै झऱ्यो यार। बाङ्गाले फोन गरेन? आमाहरू आउँदैछ होमस्टेबाट। हिजो चाहिँ कहाँ पक्रेको?
कति?
त्यहाँतिर हेऱ्यो भन्दा आज? त्यहाँ माथितिर
कहिले?
आज हो।
आज त हेर्नै भएन। अब यता उता कुटेर लगाएको
यसो चेतरतिर हुँदैन?
के गरेको? यहाँ हेरेर तल कुटेर लगाएर पहिला हामी दबाई पौडी खेल्नु
त्यही त, पहिला यहाँ त गहिरो थियो होइन?
गइरहेको थियो नि।
यो सायद खोलियो होला यहाँतिर। यो ढुङ्गा त उयस थियो, पुरिन्थ्यो, माथि पानी हुन्थ्यो।
यो ढुङ्गा थियो, यहाँ
धेरै चेन्ज भएछ दुवाहरू पनि रहेछ। हेर केटाहरूलाई गतिलो गतिलो माछा पक्रिन्छ भनेर उयो ल्याइकन आएछ। ऊ के अरे यो
यो हतौडा
झिनो हतौडा लिएर आएको खोइ त अन्त माछा त। ए
मार्तले कोच्याएर मारे माछा।
लु लु
ठुलो माछा देखाइँदैन त्यहाँनिर, ठुलो माछाहरू त्यहाँ कहाँ देख्छ, भित्र पो देखिन्छ निकालेर।
देखाइदिए नि, अहिले भरे देखाउँ माथि।
यसले त बच्चा सच्चा सबै टिपेछ नि। सूचना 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 सूचना।
सूचना
र आज माछा नमरेर
ल
भयो।
आज केटाहरूले माछा चाहिँ गतिलो गतिलो पक्रेर हार खाइसकेछ। अब लाग्नुपर्छ घरतिर।
माछा मार्ने तरिका।
बाहुबली भन्न
आयो माछा।
फुटेन है त्यो, एकदम दामी फुट्यो त अन्त। के हो तेरो टाउकोमा सेतै? लु के गर्नु?
अब लागौँ है यो माछा उता। यसले माछा देखा भने माछा देख्नु नि। ल पस्नु जाने निस्किनु नजान्ने पो रहेछ यो माछा।
लु माछा चाहिँ यत्रो यत्रो पक्रेको रहेछ केटाहरू। कतिवटा हो खासमा चाहिँ? चारवटा छ,
10वटा छ, 6वटा।
छवटा सानो सानोसँग।
सानोको गन्ती नगर न, ठुलो मात्रै छ।
ए अँ।
यो जबरजस्ती खाँदै खेल्छ हौ।
ल अब हामी चाहिँ घर लागेको, माछा चाहिँ एउटै पनि फेला परेन हो। त्यही केटाहरूलाई चार पाँचवटा पक्रेको रहेछ, त्यही मात्रै बोकेर घर गइ हुँदैछ। टाइम पनि 5:30 भइसकेको छ हो, साँझ पर्ने बेला भइसक्यो। अहिलेसम्म हामी खोलामै छौँ। यो कुटमेरोको रुखमा चाहिँ लाँचेको गुँडो रहेछ हो, अन्त बच्चा पनि निकालेको रहेछ, कराउँदैछ यहाँनिर है। ऊ कराउँदैछ।
सुन क्या।
सुन्यो अघि। यसको माउ आउने बेला भएको छैन होला सायद है।
ऊ तल शिरीषमा कराउँदैछ। ल कहाँबाट तन्केर यस्तो दिइरहेछ नि। हौ त्यो दाजुहरूले लान्छ के हौ, जात पनि राई लिम्बू परेछ।
राक्षसहरूले लगिदियो नि त होला।
भिटामिन खै हौ।